नयाँ आइपिओ आएको सोलु हाइड्रो पावर कस्तो छ, आजको भिडियोमा मजाले बुझ्नेछौँ। भिडियो चाहिँ म्युजिक पछि सुरु गरौँ है त। सोलु हाइड्रो पावर नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित 82 मेगावाटको run of river type hydro power हो। कम्पनीको lower Solu hydro power project Solu Dudhkunda नगरपालिकाको सोलु खोलामा अवस्थित छ। कम्पनीले 2071 सालको अन्तिम अर्थात् 2072 सालमा नेपाल सरकारबाट स्वीकृति पाएर चाहिँ हाइड्रो पावर बनाउन सुरु गरेको थियो। बीचमा 2079 सालमा बाढी पहिरोले हाइड्रो पावरमा चाहिँ असर गर्दा हाइड्रो पावर बन्न झन ढिलाइ भयो। लोवर सोलु हाइड्रो पावरले 2082 को श्रावणबाट चाहिँ बिजुली बेचेर पैसा आम्दानी गर्न सुरु गरिसक्यो। प्रोजेक्ट तयार हुन झन्डै 12 वर्ष लामो अवधि लाग्दा हाइड्रो पावर बन्न अलि बढी त पैसा लाग्ने नै भइहाल्यो। हाइड्रो पावर बन्न कुल 1630 करोड खर्च भएको छ, अर्थात् 1 मेगावाटको लागि चाहिँ 19.88 करोड खर्च भएको छ, जुन अलि बढी नै भए पनि यदि भविष्यमा हाइड्रो पावर राम्रोसँग चल्दै गए कम्पनीले चाहिँ 12 वर्षको अन्तरालमै आफ्नो सबै ऋणको सौ र ब्याज चाहिँ तिरिसक्नेछ। आइपिओको कुरा गर्दा कम्पनीले आफ्नो सेयरको 20% अर्थात् 2 करोड सेयर चाहिँ आइपिओको लागि ल्याइरहेको छ, जसको आधा 10% या 1 करोड सेयर चाहिँ आइपिओ प्रभावित क्षेत्र सोलुखुम्बुको बासिन्दाहरूको लागि छुट्याइएको छ र बाँकी 1 करोड सेयर चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि म्युचुअल फन्ड, कर्मचारी र सर्वसाधारण बीच चाहिँ बाँडिनेछ। यही 1 करोडको 10% अर्थात् 10 लाख किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याइएको छ। म्युचुअल फन्डको लागि 5%, कर्मचारीको लागि 3% अर्थात् 3 लाख किता चाहिँ छुट्याइएको छ। बाँकी 82% अर्थात् 82 लाख किता सेयर चाहिँ हामी सर्वसाधारणको लागि यही पुसको 29 गतेबाट माघको 4 गतेसम्म आइपिओ खुल्नेछ। सबैजनाले नबिर्सिकन आइपिओ भर्नुहोला। लामो समयदेखि आइपिओ नपरेर म जस्तै वाक्क दिक्क हुनुभएको भए पनि यो आइपिओ चाहिँ 8,20,000 जनालाई पर्ने भएकोले यसपालि हामीलाई पनि पर्ने चान्स चाहिँ अलि बढी नै छ। कम्पनीको इपिएस या प्रति सेयर आम्दानी 0.23 मात्र छ, जसले कम्पनी हल्का नाफामा रहेको जनाउँछ। कम्पनीको बुक भ्यालु 100.21 मात्र छ, जुन ठिकठाक मात्रै छ। यो वित्तीय अवस्थाहरूभन्दा पनि आइपिओ पछिका दिनहरूमा कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो हुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। आइपिओ परे हामीले ठिकठाकै अपेक्षा राख्न सक्छौँ। यदि धेरै सस्तोमै मूल्य झर्न लागे होल्ड गरेर कम्पनीको नयाँ वित्तीय अवस्था बुझेर चाहिँ आइपिओ होल्ड गर्ने कि बेच्ने निर्णय गर्न सक्छौँ। अन्त्यमा सबैलाई सोलु हाइड्रो पावरको आइपिओ परोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।